नमस्ते, शुभ बिहानी, जय जननी जन्मभूमि। सम्पूर्ण जगतका पिता श्री भोलेनाथ हजुरलाई मेरो कोटि कोटि नमस्कार। आज सोमबार एकादशीको दिन र आजसम्म ज्ञात अज्ञात जो जति यो कोरोना भाइरसबाट मृत्यु हुनुभएको छ उहाँहरूको आत्माको शान्तिको कामना गर्दै र जो जति कोरोना भाइरससँग लड्दै हुनुहुन्छ उहाँहरूलाई शक्ति प्रदान गरिदिनु हुनेछ र यो जगतको रक्षा गर्नुहुनेछ भनेर श्री पशुपतिनाथसँग दुई हात जोडी प्रार्थना गरेको छु। यसै पनि हाम्रो नेपाल पवित्र भूमि, हाम्रो नेपालको माटो नै पवित्र छ, हावा नै पवित्र छ, छन् ठाउँ ठाउँ उनको बास भएको छ, ठाउँ ठाउँमा उहाँको बास भएको कारणले गर्दा आज हाम्रो नेपालमा विश्वभरका पर्यटकहरू आउने गर्नुहुन्छ। जुन प्राकृतिक सौन्दर्यतादेखि लिएर सम्पदा, प्राचीन सम्पदाहरू भएको स्थल देवभूमि हाम्रो नेपालमा आज भारतीय सरकारले जुन मौका छोप्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई नमस्ते गर्न चाहे र सम्पूर्ण भारतवासीहरूलाई पनि मेरो नमस्कार। सम्पूर्णलाई कोरोना भाइरससँग लड्न सक्ने क्षमता मिलोस् भन्ने कामना गर्दछु र भारत सरकार हजुरलाई विशेष गरेर मेरो नमस्ते र हजुरसँग एउटै अनुरोध लिएर आएको छु आज। हे भारत सरकार, यस्तो अवस्थामा जो कोरोना भाइरस जस्तो अवस्थामा हजुरले आफ्नो जनता, आफ्नो मुलुकलाई सुरक्षा दिनुपर्ने अवस्थामा, आफ्नो मुलुकलाई हेर्नुपर्ने अवस्थामा, आफ्ना जनताहरूलाई के कस्तो अवस्थामा रहिरहेका छन् भन्ने जस्तो ख्याल राख्नुपर्ने अवस्थामा कोरोना भाइरसका डरले आफ्ना घरभित्र लकडाउन भएर बस्नुभएको बेलामा भारतीय जनता, नेपाली जनताहरू आफआफ्नो घरभित्र बसेको अवस्थामा हजुरले जुन मौका छोप्नुभयो त्यो धेरै गलत छ, धेरै गलत गर्नुभयो भारत सरकार हजुरले। किनभने हजुर त एउटा हिन्दू सम्राट देखिएको थिए, मैले त्यही देख्थेँ, लाग्थ्यो कि कसैले कतैबाट पनि हजुरले गल्ती गर्नुहुन्न जस्तो लाग्थ्यो। धेरै पटक गल्ती गरिरहनु भएको थियो, मैले देख्दै आएको छु, जहिलेदेखि मैले बुझ्दै आएँ आफ्नो राष्ट्रको माटो, तहिलेदेखि म आफ्नो राष्ट्रको माटोप्रति चासो दिइरहेको छु र मैले जहिलेदेखि देख्दै आएँ तहिलेदेखि हजुरले विभिन्न तरिकाले हाम्रो नेपालको भूमिलाई लुछिरहनु भएको छ, यसरी तानिरहनु भएको, तान्ने कोसिस गरिरहनु भएको छ, तानिरहनु पनि भएको छ, कति त हजुरले तानी पनि सक्नु भएको छ। यस्तो अवस्थामा आज आएर हजुरले कहिले कुन कहिले कुन कहिले कुन गरेर आज केही सिप नलागेर जुन लिपुलेकलाई हजुरले आफ्नो बनाउने कोसिस गर्नुभयो, धेरै ठुलो गल्ती गर्नुभयो भारत सरकार, धेरै ठुलो गल्ती गर्नुभयो हजुरले। त यस्तो अवस्थामा एउटा छिमेकीको भूमिका निभाउनु पर्ने अवस्थामा हजुरले जुन गल्ती गर्नुभयो त्यसमा सायद श्री पशुपतिनाथले हजुरलाई क्षमा गर्नुहुन्छ गर्नुहुँदैन त्यो मलाई थाहा छैन, किनकि भगवानप्रतिको आस्था र विश्वास भएको व्यक्ति हुनुहुन्छ हजुर, धेरै ठुलो व्यक्ति हुनुहुन्छ, त्यही भएर त आजसम्म सत्तामा टिकिरहनु भएको छ। र ए भारत सरकार, हाम्रो नेपाल सानो छ तर यहाँभित्र बस्ने हामी नेपालीहरूको हृदय धेरै ठुलो छ, पवित्र छ। आजसम्म हाम्रो नेपालले त्यो गल्ती गरेको छैन कि कसैको हृदय रुवाएर कसैको भूमिलाई अतिक्रमण गर्ने, लुच्ने काम गरेको छैन मेरो नेपालले, र कसैलाई दुःख दिएको छैन, कुनै मौका छोपेको छैन मेरो नेपालले। भने आज जुन अवस्थामा विश्व नै त्राई त्राई भएको बेलामा, विश्व नै कोरोना भाइरससँग लडिरहेको अवस्थामा हजुरले जुन गल्ती गर्नुभयो त्यसमा यति भन्छु, कलकत्ते माई र श्री पशुपतिनाथले हजुरलाई क्षमा दिनुहोला या नहोला, विचार गर्नुहोस् हजुर आफै। यो हाम्रो पवित्र भूमिलाई धेरै पटक हजुरले कुटिसक्नु भएको छ, धेरै पटक लुछिसक्नु भएको छ, त्यसको लागि हजुरप्रति म अति नै विद्रोह गर्छु, हजुरप्रति एकदम आक्रोश छु म यस कारणले कि आफ्नो आफ्नो भूमि आफूलाई आफूलाई प्यारो लाग्छ, जसरी भारत हजुरलाई प्यारो लाग्छ त्यसै गरी नेपाल पनि मलाई प्यारो लाग्छ, मेरो नेपालको माटो मलाई प्यारो लाग्छ, त्यसै गरी तपाईँलाई पनि तपाईँको भारतको माटो प्यारो लाग्छ। तपाईँहरू ठुलो ठुलो मान्छेले गर्दाखेरि आज जनता जनतालाई लडाइरहनु भएको छ, जनता जनतालाई दुश्मनी गराइरहनु भएको छ, आखिर के का लागि गरिरहनु भएको छ यी सबै? कति भए पुग्छ तपाईँलाई भन्नुहोस् त? अहिले हजुरलाई यदि केही गरी तपाईँलाई कोरोना लाग्यो भने के गर्नुहुन्छ? सँगै लानुहुन्छ यी भूमिहरू? लानु हुँदैन नि। त्यसैले गर्दा जसको भूमि त्यसैलाई फिर्ता गरिदिनुहोस् भारत सरकार। यो धेरै ठुलो गलत हो। एउटा मित्र राष्ट्र भनेर मित्र राष्ट्र मित्र भनेर चाहिँ जुन छरछिमेकमा भएका राष्ट्रहरू चीन भारतले त हाम्रो मित्रताको खोल ओढेर पटक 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 दुश्मनी खेलिरहनु भएको छ। मित्रताको खोल ओढेर मित्रताको खोलभित्र गन्दा व्यवहार गरिरहनु भएको छ तपाईँहरूले त। किनभने म बुझ्न सकिनँ, अर्काको भूमि किन खोज्न चाहनुहुन्छ, अर्काको भूमि किन लिन खोज्नुहुन्छ तपाईँहरू? म यही बुझ्न सकेको छैन कि हाम्रो नेपालीहरू हजुरहरूको तपाईँहरूको भूमि लुच्न आउनु भएको छ? छैन नि त। तपाईँहरूको कुनै ठाउँमा गएर अतिक्रमण गरेका छन् हाम्रो नेपालीहरूले? छैन नि, त्यो पनि त छैन, बिल्कुलै छैन। त्यसैले गर्दा हे मोदी सरकार, हे भारतीय सरकार, हजुरहरूलाई विनम्र अनुरोध गर्दछु कि जसको भूमि त्यसलाई फिर्ता गर्नुहोस्। यस्तो अवस्थामा, यो महामारीको अवस्थामा नेपाली जनता र भारत जनतालाई नलडाउनुहोस्। सबैको राम्रो सम्बन्ध छ, राम्रोसँग राख्नुहोस् तपाईँहरू। र अर्को एउटा के अनुरोध गर्दछु भने जो पनि सरकार चलाउन जानुहुन्छ, सरकार चलाउन जानुभन्दा जसरी डक्टरले डक्टरी पढेर वर्षौँ लगाएर डक्टरी पढेर डक्टरी पास भएर हस्पिटल चलाउँछ, त्यसै गरी तपाईँहरूले पनि आफ्नो आफ्नो भूमिको नक्सालाई हेर्ने कोसिस गर्नुहोस्। आफ्नो भूमिको नक्सा कति छ, के छ, कसरी छ, त्यो हेर्ने कोसिस गर्नुहोस् र आफ्नो आफ्नो जतन गर्नुहोस्। अर्काको लिने काम नगर्नुहोस्, अर्कालाई मेरो भन्ने कोसिस कहिले पनि नगर्नुहोस्। यो भूमि पवित्र भूमि हो, आफ्नो आफ्नो भूमि आफू आफूलाई प्यारो लाग्छ। बारम्बार भन्दै आइरहेको छु, नेपाल एउटा पवित्र भूमि हो, सुन्दर भूमि हो। भगवानले पनि फुर्सदले बनाउनु भएको यो नेपाललाई पटक पटक दुःख नदिनुहोस्। दुःख दिँदाखेरि पाप लाग्नेछ, पाप लागिसकेपछि हजुरहरूलाई नै नराम्रो हुनेछ। त्यसैले यस्तो अवस्थामा तपाईँहरूले त उल्टो सहयोग गर्नुपर्ने ठाउँमा आफ्नो जनताहरूलाई मात्रै नभएर अन्यहरूलाई पनि हजुरहरूले संरक्षण गर्नुपर्ने समयमा यही मौका छोपेर जुन काम गर्नुभयो हजुरले धेरै गल्ती गर्नुभएको छ। म त धेरै बोल्दिनँ, हजुरहरूको जस्तो मैले राजनीति पढेको छैन। मैले यति भनेको छु, मैले माटोको अर्थ बुझेको छु। जसरी भारतीयवासीहरूलाई आफ्नो माटो प्यारो लाग्छ, त्यसै गरी हामी नेपालवासीहरूलाई पनि नेपालको माटो प्यारो लाग्छ। हामीले भारतको कुनै पनि टुक्रालाई हाम्रो भन्न हामी गएका छैनौँ आजसम्म पनि। जसरी भारत सरकारले पटक पटक विभिन्न स्थललाई, विभिन्न ठाउँलाई मेरो भनेर चाहिँ नि भाषण ठोक्दै लुच्ने काम गरिरहनु भएको छ। सम्पूर्ण भारतवासी र नेपालवासी नेपालीहरूलाई थाहै भएको कुरा हो, ज्ञात भएकै कुरा हो। यसको लागि हामीले तेरो मेरो उसको भनेर हामीले लडाइँ झगडा नगरौँ, एकअर्कामा वाद विवाद नगरौँ र सामाजिक सञ्जालमा आएर तथा नाम असभ्य शब्दहरू प्रयोग नगरौँ। म त यही चाहन्छु कि आखिर जीवन धेरै छोटो छ, गर्नु धेरै छ। हामीले जस्तो आयौँ त्यस्तै जानु छ, हामीले लिएर जाने केही पनि होइन। हामीले लगाएको एउटा फुली पनि फ्यालिन्छ, हामीले लगाएको एउटा कपडा पनि फ्याँकिन्छ भनेदेखि आखिर लडाइँ झगडा के को लागि हो, तेरो मेरो के को लागि हो? भारत सरकार आफ्नो राष्ट्रमै हेर्नुहोस् न, हजुरको राष्ट्र कति सुन्दर छ, कति राम्रो छ। त्यो सुन्दर राष्ट्रलाई नै अझ सिँगार्ने कोसिस गर्नुहोस् न। हाम्रो नेपालको भूमि किन लिन खोज्नुहुन्छ तपाईँ? किन बिर्सिनुहुन्छ कि नेपाल एउटा पवित्र भूमि हो, मैले यसलाई आक्रमण गर्दाखेरि मलाई नै नोक्सान हुन्छ भन्ने किन बिर्सिनुहुन्छ तपाईँले? किन यस्तो नराम्रो काम गर्नुहुन्छ? हजुर जस्तो यति ठुलो व्यक्तिले पनि किन मौका छोप्नुहुन्छ यस्तो अवस्थामा? ताकि यस्तो अवस्थामा आफ्नो जन्म दिने मातापिताको देहान्तमा पनि कोही घर जान नपाउने अवस्थामा तपाईँले जसरी मेरो नेपाल आमाको जुन भूमिलाई लुच्नु भएको छ नि, सायद श्री पशुपतिनाथ र महाकालीले हजुरलाई क्षमा गरिदिउन्, यति भन्छु। भारत सरकार, हजुरहरू सभ्य बन्नुहोस्, हामीलाई सभ्यताको पाठ सिकाउनुहोस्। हजुरहरू अनुशासित रहनुहोस्, हामीलाई अनुशासनको पाठ सिकाउनुहोस्। हामीले ठुलो व्यक्तिबाट सिक्ने भनेकै यही नै हो। जब तपाईँहरूले नै पथ भ्रष्ट गर्नुहुन्छ, अन्याय गर्नुहुन्छ, अत्याचार गर्नुहुन्छ, अर्काको लुट्न सिकाउनुहुन्छ अनि हामीले सिक्ने के हो त? हामीले जान्ने के हो त? त्यसैले भन्छु, भारत सरकार आजसम्म हाम्रो नेपाल कतै हारेको छैन, कतै चुकेको छैन, कतै झुकेको छैन। मेरो नेपाल यस्तो राष्ट्र हो, आजसम्म कसैले गुलामी बनाउन सकेको छैन मेरो नेपाललाई। विभिन्न ठाउँबाट लडाइँ हुँदा जितेको मेरो नेपाल हो, स्वाभिमानी मेरो नेपाल हो। यो नेपाललाई गिद्धे नजर लगाउनबाट हट्नुहोस्, होइन भने धेरै नराम्रो हुनेछ। धेरै हजुरले गरेको गल्तीको सजाय हजुरका जनताहरूले भोग्नेछन्। बुझ्नुभएको छ नि हजुरले? हजुरले गरेको गल्तीको सजाय जनताहरूले भोग्नेछन्। जनता भनेको त्यो शक्ति हो, जो आज हजुर सत्तामा पुग्नु भएको छ त्यही जनताहरूले गर्दा नै पुग्नु भएको छ। जनताको मर्म बुझ्नुहोस्, जनतालाई पूजा गर्न सिक्नुहोस्, आफ्नो आफ्नो भूमिलाई सजाउन सिक्नुहोस्। अर्काको भूमि, अर्काको जनतालाई उचालेर अर्काको भूमिलाई आफ्नो बनाउन कोसिस नगर्नुहोस् भारत सरकार। जहिलेसम्म यो सृष्टि छ तहिलेसम्म हामीले यही पाठ सिक्दै जाउँ। हजुरहरूले जे सिकाउनुहुन्छ त्यही नै सिक्दै जाँदाखेरि भोलि यो विश्व ध्वस्त हुन सक्छ। गृहयुद्धको सुरु भइसकेको छ। गृहयुद्ध रोक्नेतिर लाग्नुहोस्, गृहयुद्धलाई निम्त्याउनेतिर नलाग्नुहोस् यस्तो अवस्थामा। र नेपालीको खुकुरीको पहिचान हजुरलाई राम्रोसँग थाहा छ, नेपालीको वीरता हजुरलाई राम्रोसँग थाहा छ। नेपाली कहिले नझुक्ने नेपाली हौँ हामी, कहिले पछि नहट्ने नेपाली हौँ हामी, कहिले पनि अन्याय नगर्ने नेपाली हौँ हामी, वीर गोर्खाली हौँ। हाम्रो पुर्खा, हाम्रो इतिहास पवित्र छ, यति पवित्र छ कि विश्व चर्चित छ हाम्रो नेपालको इतिहास। त्यो इतिहासलाई एकचोटि दोहोऱ्याएर हेर्नुहोस् भारत सरकार। अनुरोध गर्दछु म हजुरलाई, बिन्ती गर्दछु, आफ्नो भूमि सिँगार्नुहोस्, अर्काको भूमिलाई लुछ्ने काम नगर्नुहोस्। यस्तो महामारीको मौकाको फाइदा नउठाउनुहोस्। मानव भएर मानवताको व्यवहार देखाउनुहोस्, पथभ्रष्ट नगर्नुहोस्। तपाईँले जे गर्नुहुन्छ तपाईँको जनताले त्यही सिक्नेछन् र वरपरका राष्ट्रहरूले पनि त्यही सिको गर्नेछन्। त्यसैले राम्रो कुरा देखाउनुहोस्, राम्रो कुरा सिकाउनुहोस् सम्पूर्णलाई। यही अनुरोध गर्दछु कि यस्तो महामारीको अवस्थामा तपाईँले लडाइँ झगडा बन्द गराउनुहोस्, मौकाको फाइदा नउठाउनुहोस्। मौकाको फाइदा उठाउँदा भयानक दुर्घटना घट्न सक्नेछ र ठुलो पापको भागीदारी हुन सक्ने हुनुहुन्छ। जसरी भाइ भाइ भनेर चिनिनुहुन्थ्यो त्यसै गरी चल्नुहोस्, मित्रता कायम नै राख्नुहोस्, दुश्मनमा नबदल्नुहोस्। हामी नेपाली हौँ, झुक्नै नजान्ने नेपाली, यति याद राख्नुहोस्। खुकुरी र वीर गोर्खाली कहिले नबिर्सिनुहोस्। हजुरले जसरी हजुरको राष्ट्र प्यारो छ त्यसरी हामीलाई हाम्रो भूमि प्यारो छ। बाध्य नतुलाउनुहोस् पुनः इतिहास दोहोऱ्याउने। त्यसैले भन्छु, आफ्नो भूमि आफ्नो सीमा हेर्नुहोस्, अर्काकोतिर गिद्धे नजर नलगाउनुहोस्। कोरोना भाइरसले सबैलाई बराबर गर्नेछन्, लाग्नेछ कोरोना भाइरस, त्यति बेलामा के गरिन्छ त्यो थाहा छैन। किनकि आज मैले हजुरहरूको अगाडि हात जोडेर बिन्ती गरिरहेको छु, मलाई कोरोना भाइरस भोलि लाग्न सक्छ, म पर्सि मर्न सक्छु, तर आफ्नो भूमिमा मर्न सक्छु। म आफ्नो भूमिमा रहन चाहन्छु, आफ्नो भूमि आफ्नो माटोमा मर्न चाहन्छु। त्यसै गरी हजुरले अर्काको भूमिलाई आफ्नो बनाउने कोसिस नगर्नुहोस् र चीन सरकार, भारत सरकारलाई एउटै अनुरोध गर्दछु, नेपालका सम्पत्तिलाई, नेपालको भूमिलाई आफ्नो बनाउने कोसिस नगर्नुहोस्। यो देवभूमि हो, तपोभूमि हो, यो नभुलौँ। मलाई हिन्दी बोल्न धेरै आउँदैन, इङ्ग्लिस बोल्न पनि आउँदैन, जहाँसम्म लाग्छ मेरो नेपाली भाषा हजुरहरूले बुझ्नुहुनेछ। र चीन सरकारलाई र भारत सरकारलाई एउटै अनुरोध गर्दछु, आफ्नो आफ्नो सीमा चिन्ने कोसिस गर्नुहोस्, अर्काको सीमामा हात हाल्ने काम नगर्नुहोस्। जसको भूमि त्यसैलाई फिर्ता दिनुहोस्, जसको पवित्र स्थल हो उसैलाई नै फिर्ता गर्नुहोस्। चीन सरकार र भारत सरकारलाई मेरो अनुरोध छ, हामी नेपाली हौँ, कहिले पनि नभुल्नुहोस्। प्रत्येक नेपालीको सिरानी मुनि खुकुरी हुन्छ, प्रत्येक नेपाली एउटा आगोको ज्वाला हो। र कहिले सगरमाथा मेरो भन्या छ, कहिले लुम्बिनी मेरो भन्या छ, कहिले जनकपुर मेरो भन्या छ, कहिले चाहिँ जुन जुन सीमा जहाँ जहाँ छेउछाउ पर्छ त्यो सबै मेरो भन्या छ। आखिर पुरै नेपाल मेरो भन्दा पनि त के फरक पर्छ र भारत सरकार? केही फरक त पर्दैन नि। किन कोपरिरहनुहुन्छ यसरी अर्काको राष्ट्रलाई? किन यसरी मेरो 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 भन्नुहुन्छ अर्काको सम्पत्तिलाई, अर्काको सुन्दरतालाई? आफ्नो भारत, आफ्नो भारत मातालाई पूजा गर्नुहोस्, आफ्नो भारतको सीमा बचाउनुहोस्, आफ्नो सीमा चिन्नुहोस्, यति नै अनुरोध गर्दछु। र चीन सरकार जसरी आज सगरमाथा मेरो हो भनेर समाचारमा बनाउनु भयो, त्यो कतिको सत्य र कतिको झुट छ त तपाईँ नै जान्नुहुनेछ। र यो धेरै ठुलो गल्ती गर्नुभएको छ। नेपालीलाई राम्रोसँग चिन्ने कोसिस गर्नुहोस्, हाम्रो नेपालीको इतिहासलाई पढ्ने कोसिस गर्नुहोस्। जसरी नेपालका सम्पत्तिहरूलाई चलाउने कोसिस गर्नुहुन्छ त्यसै गरी नेपालको इतिहास पढ्नुहोस्। अझै पनि हामी नेपाली जीवित नै छौँ, मरिसकेका छैनौँ। र राम्रो तरिकाले मित्रता कायम राख्नुहोस्, मित्रताको खोल ओढेर दुश्मनी व्यवहार नगर्नुहोस्, यही नै अनुरोध गर्दछु।
सम्पूर्ण माझ आज म एउटा नेपालकी छोरीको हृदय दुखेकोले गर्दाखेरि यो भन्दैछु, हाम्रो नेपालले कसैको भूमि अतिक्रमण गर्न गएको छैन, कसैको लुच्न गएको छैन। त्यसैले म हजुरहरूलाई अनुरोध गर्दछु, बिन्ती गर्दछु एउटा नेपालीको हैसियतले, किनकि मेरो शिरमा नेपाली माटो छ, मेरो प्रत्येक शरीरमा नेपाली माटो दलिएको छ, यही नेपाली माटोले मलाई मेरो पहिचान दिएको छ। त्यसैले आफ्नो आफ्नो राष्ट्र हेरौँ, आफ्नो आफ्नो वेशभूषा हेरौँ, अर्काकोलाई आफ्नो भन्ने कोसिस कहिले नगरौँ। यो कोरोना भाइरस जस्तो महामारीलाई विशेष ध्यान दिएर आफ्नो जनतालाई कसरी सुरक्षित राख्ने त्यतातिर ध्यान दिनुहोस्। जसको भूमि त्यसैलाई फिर्ता गरिदिनुहोस्, लडाइँ झगडातिर नलाग्नुहोस्। यति भन्दै हजुरहरू चीन सरकार र भारत सरकारलाई एउटा सावधानी तरिका या चेतना या जे सम्झिनुहुन्छ हजुरहरू सम्झिनुहोस्, हामी नेपाली हौँ, झुक्न जान्दैनौँ, बस यति नै हो। र सम्पूर्णलाई मेरो हार्दिक हार्दिक नमन। अर्काकोलाई आफ्नो कहिले भन्न नभन्ने गर्नुहोस्। यो लडाइँ झगडा सबै बन्द गरिदिनुहोस्। हस्त नमस्ते, जय जननी जन्मभूमि, जय नेपाल।